हेलो, संसारको विभिन्न ठाउँमा छरेर रहनुभएका ख्रीष्ट येशूका चेलाहरू, तपाईँहरू सबैलाई जय मसीह। आज म विशेष गरेर सङ्गतिको विषयमा अथवा मण्डलीको विषयमा केही कुराहरू राख्न गइरहेको छु। स्वीकार्नुहोस् ती केही कुराहरू। शैतानसँग ख्रीष्ट येशूका चेलाहरूलाई बिगार्ने तीनवटा योजनाहरू छन्। पहिलो योजना मार्ने, दोस्रो योजना बङ्ग्याउने, तेस्रो योजना बटार्ने। शैतानले मानिसहरू चर्च गएकोमा अप्ठ्यारो मान्दैन, तर जब मानिसहरूले बाइबल पढ्न थाल्छन्, बाइबल अनुसारको जीवन जिउन थाल्छन्, अनि त्यतिखेर शैतानलाई अप्ठ्यारो लाग्छ। अनि शैतानको पहिलो योजना मानिसहरूलाई मार्ने हो। मानिसहरूलाई प्रभु येशूमा विश्वास नगरेको, चर्चतिर नगएको, बाइबल नपढेको सक्यो भने पहिलो योजना चाहिँ मानिसलाई समातेर खत्तम पार्ने उसको पहिलो योजना हो। र कुनै पनि व्यक्तिलाई उसले समातेर नाश पार्न सकेन, खत्तम पार्न सकेन भने उसको दोस्रो योजना तिनीहरूलाई बाङ्गो बनाउने हो। अरू क्रिस्चियनहरूको आलोचना गर्ने, सानो सानो कुरो सहन नसक्ने, सङ्गतिमा रम्न नसक्ने व्यक्ति बनाउनु चाहिँ उसको दोस्रो योजना हो। यदि क्रिस्चियनहरू मण्डलीप्रति बेखुसी बनाउने कुरो, अरूको आलोचनामा व्यस्त बनाउने कुरो, अनि चियो चर्चा गर्ने कुरोमा व्यस्त बनाउने कुरो, कुरो काट्न व्यस्त बनाउन सकेन भने उसको तेस्रो योजना चाहिँ तिनीहरूलाई बाङ्गो बनाउने हो। असल काममा लागेका क्रिस्चियनहरू तर परमेश्वरको योजनाभन्दा फरक व्यस्त कामहरूमा व्यस्त भुलाइराख्ने उसको तेस्रो योजना हो। अनि मण्डलीको विषयमा कुरो गर्दाखेरि मण्डली एउटा परिवार हो। परमेश्वरले संसारमा राख्नुभयो र परमेश्वरले यही मण्डलीबाट उहाँको इच्छा र योजनाहरू पुरा गर्न चाहनुहुन्छ। परमेश्वरले संसारमा हुँदा क्रिस्चियनहरूको जीवनबाट चाहनुभएको सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरलाई प्रेम गर्नु हो। अनि बाइबलमा मत्ती 22:37 यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। अनि यो आज्ञा हेर्ने हो भने परमेश्वरले क्रिस्चियनहरूलाई दिनुभएको दुईवटा आज्ञा चाहिँ, पहिलो कुरो क्रिस्चियनहरूले परमेश्वरलाई प्रेम गर्ने र जे गर्छौँ त्यो उहाँको महिमाको लागि गर्ने भने, दोस्रो आज्ञा चाहिँ परमेश्वरले मानिसहरूलाई प्रेम गर्ने, आफ्नो छिमेकीलाई प्रेम गर्ने, आफूसँग काममा सँगै काम गर्ने सङ्गीहरूलाई प्रेम गर्ने, आफ्नो घर वरिपरि भएका छिमेकीहरूलाई प्रेम गर्ने, आफ्नो स्कुलमा पढ्दै गरेका साथीहरूलाई प्रेम गर्ने, संसारका मानिसहरूलाई प्रेम गर भन्ने आज्ञा परमेश्वरले दिनुभएको छ। अनि बाइबलको आज्ञा शत्रुलाई प्रेम गर हो र यसले घृणा गर्ने छुट दिँदैन है। त्यस कारणले घृणा गर्ने काम हाम्रो होइन, हाम्रो काम प्रेम गर्ने हो, आफ्नो छिमेकीहरूलाई, साथीहरूलाई, सहकर्मीहरूलाई अनि त्यसपछि सबै मानिसहरूलाई हाम्रो प्रेम गर्ने। पहिलो परमेश्वरलाई, दोस्रो मानिसहरूलाई प्रेम गर्नु हाम्रो योजना हो अथवा हामीमा बाइबलको आज्ञा छ। संसार सिद्ध छैन र संसारमा भएको मण्डली पनि सिद्ध हुन सक्दैन, किनभने जब मण्डली इमान्दार भएर सुसमाचार प्रचार गर्छ त्यहाँ नयाँ पापी मानिसहरू थपिँदै जान्छ। अनि यहाँनिर म एउटा कुरो प्रश्न पारौँ, कुनै पनि मानिसले, कुनै पनि पापीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको दिनमा, ग्रहण गरेको दिनमा त्यो मान्छे धर्मी ठहरिन्छ, त्यसका पापहरू क्षमा गरिन्छ, त्यसले मुक्ति प्राप्त गर्दछ। तर उसको जीवनमा भएका पाप स्वभावहरू, उसको बानीहरू, उसको आदतहरू चाहिँ एकैचोटि त्यसले के अरे छुटकारा पाउँदैन। त्यो चाहिँ शुद्धिकरण भन्छ। त्यो चाहिँ जीवनभरि हामी मृत्युसम्म नपुगेसम्म हामी आफैलाई दिनदिनै सुधार्दै लाने हो। हामी हाम्रो आदतहरूमाथि काम गर्छौँ, त्यसबाट छुटकारा पाउँछौँ। हामी हाम्रो रिसमाथि काम गर्छौँ, त्यसबाट छुटकारा पाउँछौँ। हामी हाम्रो चिन्ताहरूमाथि काम गर्छौँ, त्यसपछि छुटकारा पाउँछौँ। त्यस कारणले शुद्धिकरण क्रिस्चियन जीवनमा निरन्तर चलिराख्ने प्रक्रिया हो भने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि परमेश्वरले हामीलाई सित्तैमा धर्मी ठहर्याउनुहुन्छ। त्यो हाम्रो कामबाट होइन, तर उहाँमा विश्वास गरेको कारणले परमेश्वरले हामीलाई मुक्ति दिनुहुन्छ अनि त्यो चाहिँ धर्मीकरण भन्छ है। धेरै मानिसहरू यसमा चाहिँ झुकिएको अथवा यसमा चाहिँ दोधारमा परेको हामी पाउँछौँ।
मण्डली कहिले पनि संसारमा हुन्जेल सिद्ध हुन सक्दैन, किनभने त्यहाँ नयाँ पापीहरू थपिँदै जान्छ, त्यहाँ मानिसहरू बाइबल अनुसार मानिसहरू हुर्किँदै जान्छ, हुर्किने थपिने क्रम जारी रहन्छ। अनि तपाईँले आफ्नो जीवनमा कुनै चर्च अथवा कुनै व्यक्ति मन नपराएपछि मण्डली छोड्ने, यो चर्च छोडिदिन्छु, म अर्को ठाउँमा जान्छु भन्ने आदत बसाउनु भएको छ भने तपाईँ अझै अपरिपक्व हुनुहुन्छ। त्यो चाहिँ परिपक्वताको चिन्ह होइन। जसरी तपाईँ मन परेको मण्डलीमा खुसी हुँदाको समयमा कुनै मण्डलीमा टाँसेर बस्नुहुन्छ, त्योभन्दा बढी टाँसिन तपाईँले अप्ठ्यारो दुःख लागेको बेलामा, मन नपरेको बेलामा टाँसिन सिक्नुपर्छ। किनभने त्यतिखेर तपाईँले त्यो कुरो देख्नुहुन्छ र त्यो कुरोमा तपाईँले योगदान पुर्याउन सक्नुहुन्छ। किनभने मण्डली एउटा परिवार हो है। अनि तपाईँ कुनै पनि मण्डलीको समर्पित सदस्य हुनुहुन्न, तपाईँ क्रिस्चियन हो, तर तपाईँले जिम्मेवारी उठाइराख्नु भएको छैन, तपाईँ अलगेर बस्नु भएको छ भने तपाईँ टुहुरो क्रिस्चियन हो। अनि टुहुरो क्रिस्चियनहरू सधैँभरि बाँच्न सक्दैनन् है, कुनै न कुनै दिनमा त्यो शैतानको पन्जामा पर्छन्। त्यस कारणले हामीले त्यो आफैलाई होसियार बनाउनुपर्छ, मण्डलीको समर्पित सदस्य बन्नलाई आफैलाई दिनुपर्छ। यतिखेर म तपाईँलाई अर्को कुरो पनि सम्झाउँ। अहिलेको समयमा हामीसँग विभिन्न सुविधाहरू छ, इमेल, इन्टरनेट, फोन, टिभी। अनि यी सुविधाहरू चाहिँ हामीलाई बाइबलबाट सिक्नलाई, ज्ञान गुणका कुरोहरू हासिल गर्नलाई एकदम असल कुरो छ। तर यी फोन, इन्टरनेटमा गरिने कुरोहरू चाहिँ परिवारमा गरिने चिजभन्दा फरक हुन् है। यो चाहिँ तपाईँको व्यक्तिगत जानकारी हासिल गर्नको लागि, तपाईँले कुनै ज्ञान हासिल गर्नको लागि हामीले लिन्छौँ भने मण्डली चाहिँ त्योभन्दा फरक चिज हो। मण्डलीमा बाइबलमा आज्ञा के छ भने सङ्गतिमा हुर्क। अनि सङ्गति भनेको सँगै रहेर, सँगै बसेर, सँगै सिकेर बढ्ने चिज हो। संसारले के सिकाउँछ भने धर्मी हुनु भनेको जुन के अरे जङ्गलको बिचमा गएर तपस्या गर्नु, डाँडाको टुप्पोमा गएर तपस्या गर्नु, अनि त्यो मानिसलाई धर्मी भनेर देख्छ। तर बाइबल अनुसार चाहिँ धर्मी व्यक्ति त्यो हो जसले मानिसहरूसँग बसेर आफूभन्दा फरक विचारका मानिसहरू अनि आफूलाई मनपर्ने आदत भएका मानिसहरूसँग बसेर तिनीहरूलाई प्रेम गर्न सिक्नु चाहिँ सङ्गति हो। त्यो मान्छे धर्मीकरणमा हुर्किँदै जानु हो। तपाईँको आफ्नो विचारहरूलाई थाती राखेर, तपाईँको आफ्नो विचारहरूलाई पछाडि राखेर आफूभन्दा कमजोर, आफूभन्दा फरक विचार भएका, मत भएका मानिसहरूलाई अँगाल्न सिक्नु चाहिँ परिपक्वता हो। अनि इमेल, इन्टरनेट कतिचोटि चाहिँ के पनि पाइन्छ भने सङ्गतिमा मानिसहरू मन नपराएको कारणले चर्च जान छोडेर कतिचोटि हामी इमेल, इन्टरनेटतिर बसेर चर्चको सेवाहरू के अरे पोडकास्टहरू हेरेर बसेको हामी पाउँदछौँ। अनि त्यो चाहिँ तपाईँको जीवनको लागि फाइदाको हुँदैन है। तपाईँको पहिलो कदम भनेको कसैलाई तपाईँले मन पराउनु भएको छैन भने त्यसलाई परमेश्वरसँग सहायता माग्ने, त्यो मानिसलाई मन पराउन सिक्ने हो। अनि मण्डली हुनलाई हामीले बप्तिस्मा लिन्छौँ मण्डलीमा, प्रभु भोज खान्छौँ मण्डलीमा, अनि त्यसपछि मण्डलीको सदस्य हुन्छौँ, अनि त्यसपछि हामी मण्डलीको विश्वासको सार हुन्छ, ती विश्वासको सारहरूमा विश्वास गर्छौँ। बिरामी हुँदाखेरि त्यहाँ साथीहरूलाई भेट्न जान्छौँ, बिरामी हुँदा साथीहरू भेट्न आउँछन्। तर तपाईँले सङ्गतिमा बस्नु भएको छ भने तपाईँको अनलाइन पास्टरले कुनै दिन गएर तपाईँलाई विवाह दिन सक्दैन। तपाईँ भोलि एकैचोटि बिरामी परेर तपाईँ मृत्युमा पुग्नुभयो भने त्यतिखेर तपाईँको दफनमा त्यो अनलाइनको पास्टरले आएर तपाईँलाई मृत्यु सेवा दिन सक्दैन। त्यस कारणले तपाईँले अनलाइनको सेवा सुविधाहरू लिने कुरो तपाईँले लिनुहोस्, तर त्यसलाई मण्डलीको रूपमा लिएर आफैलाई धोका नदिनुहोस्। अहिले हामी फेब्रुअरीको लास्टमा छौँ 2013मा। अनि हाम्रो जीवनमा के पर्छ, के आइलाग्छ हामी जान्दैनौँ। तर एउटा कुरो चाहिँ हामी जान्दछौँ, त्यो कुरोहरू आइपरेको बेलामा, त्यो आपद विपदमा तपाईँले कस्तो छनौट छान्नुहुन्छ, तपाईँले कस्तो कुरो छान्नुहुन्छ, त्यसले तपाईँलाई निर्धारण गर्छ। तपाईँलाई मानिसहरूले गाह्रो गर्न सक्छ, तपाईँलाई छिमेकीहरूले गाह्रो गर्न सक्छ, तपाईँको आफन्तहरूले, परिवारले, कुनै मानिसले तपाईँलाई गाह्रो गराउन सक्छ। तर ती मानिसहरूले तपाईँको जीवन बर्बाद पार्न मिल्दैन, तपाईँलाई बर्बाद पार्न मिल्दैन। हामीलाई बर्बाद पार्ने भनेको हाम्रो छनौटले हो। कसैले तपाईँलाई चित्त दुखाएको खण्डमा तपाईँले के गर्न चाहनुहुन्छ?
फेरि उता पनि चित्त दुखाउन छान्नुहुन्छ कि प्रेम गर्न छान्नुहुन्छ? अनि तपाईँले प्रेम गर्न छान्नुभयो भने तपाईँलाई दिनदिनै, तपाईँ आफैलाई दिनदिनै तपाईँको त्यो प्रेम गर्न छानेको कुरोले बन्छ। अनि त्यो सजिलो हुँदैन, तर तपाईँले त्यसलाई चोट पार्न छान्नुभयो भने तपाईँ आफै दिनदिनै कमजोर हुँदै जान्छ। तपाईँले प्रेम गर्न छान्नु भनेको तपाईँ आफैलाई सुधारको बाटोमा लाउनु हो। तर तपाईँले कुनै पनि व्यक्तिलाई चोट पार्नेलाई चोटै दिनलाई अनि जे जस्तालाई तस्तै गर्न छान्नु भएको छ भने तपाईँले आफैलाई परिपक्वतामा तपाईँ आफैलाई बनाउँदै हुनुहुन्न है। त्यो कुरो ख्याल गर्नुहोला। अनि तपाईँको छनौटहरूलाई तपाईँको विश्वासले फरक पार्छ। तपाईँको छनौट तपाईँले केमा विश्वास गर्नुभएको छ? संसारमा कुनै कुनै मानिसहरूले परमेश्वर छ भनेर विश्वास गर्छ, अनि कुनै कुनै मानिसहरूले परमेश्वर छैन भनेर विश्वास गर्छ। विश्वास बिना मानिसहरू संसारमा जिउन सक्दैन। परमेश्वर छ भनेर पनि विश्वास गर्छ, छैन भनेर पनि विश्वास गर्छ। तर दुःखको कुरो चाहिँ तपाईँले छैन भनेर विश्वास गर्नुभएको छ भने तपाईँको जीवन पनि त्यस्तै बन्छ। बाइबलले के भन्छ भने तिमीले जे माथि विश्वास गरेका छौ तिमी पनि त्यस्तै बन्छौ। तपाईँले ढुङ्गालाई परमेश्वर भनेर विश्वास गर्नुभएको छ भने तपाईँको दिमाग, तपाईँको सोच्ने तरिका पनि ढुङ्गा जस्तै बन्छ। तपाईँले रुखलाई परमेश्वर भनेर विश्वास गर्नुभएको छ भने तपाईँको व्यवहार शैली तरिकाहरू पनि तपाईँको त्यस्तै हुन्छ। तपाईँले पेटभित्रको बच्चाहरूलाई बच्चा भनेर देख्न सिक्नुहुन्न, आमा बुवाहरूलाई के अरे बाजे बराजुहरूलाई चाहिँ मानिस भनेर आदर गर्न सिक्नुहुन्न। तर तपाईँले संसारमा सबै थोक बनाउनु हुने परमेश्वर, मानिसलाई आफ्नै प्रतिरूपमा बनाउने परमेश्वरमाथि विश्वास गर्नुभएको छ भने त्यतिखेर तपाईँले बल्ल मानिसहरूलाई मानिसको रूपमा आदर गर्न सिक्नुहुन्छ। मानिसहरूलाई, छिमेकीहरूलाई तपाईँले आफैलाई जस्तै प्रेम गर्न सिक्नुहुन्छ। अनि त्यस कारणले तपाईँको छनौटले तपाईँलाई बनाउँछ, तपाईँको छनौटमा तपाईँको विश्वासले फरक पार्छ। म बाइबलबाट केही पदहरू पढ्छु र आजको कुरोलाई सिद्ध्याउँछु। बाइबलमा हिब्रू 10:25 यसरी लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुनलाई नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। अनि यहाँनिर चाहिँ भेला हुनलाई नछोड अनि प्रोत्साहन दिनलाई अथवा एकले अर्कालाई झन प्रोत्साहन दिँदै अगाडि बढ भनेर आज्ञा दिएको छ। अनि त्यसरी नै फिलिपीको पत्रमा हेर्ने हो भने फिलिपी 2:3 यसरी लेखेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। अनि यो चाहिँ छिमेकीलाई प्रेम गर्ने हो। जसरी बाइबल हिब्रूले भन्छ, एक ठाउँमा भेला हुनलाई नछोड, एकले अर्कोलाई प्रोत्साहन दिनलाई नछोड। अनि त्यसरी नै फिलिपीको पुस्तकमा हेर्ने हो भने स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। अनि यी मौकाहरू तपाईँ अनलाइनमा बसेर, घरमा एक्लै बसेर सङ्गति जान छोड्नुभयो भने ती मौकाहरू पाउनुहुन्न, अनि तपाईँ बढ्नुहुन्न, तपाईँ शुद्धिकरणमा तपाईँ कमजोर बन्दै तपाईँ अझै बालकै बसेर बस्नुहुन्छ। मैले धेरै मानिसहरू भेटेको छु, उमेरले 50 वर्ष पुगिसक्यो तर उनीहरू अझै पनि बच्चा छ। 50 वर्षको बच्चा पनि भेटेको छु, 40 वर्षको बच्चा पनि भेटेको छु, 60 वर्षको बच्चा पनि भेटेको छु। उनीहरू आफ्नो जीवन सुधार्ने कुरोमा, जीवनको शुद्धिकरणमा उनीहरूको रिस गर्ने तरिकाहरू, उनीहरूको बोल्ने तरिकाहरू, उनीहरूको चिन्ता गर्ने तरिकाहरू अझै बच्चाकै जस्तो मानिसहरू बस्छन् है। त्यस कारणले तपाईँ 25 वर्षको बच्चा नबन्नुहोस्, 50 वर्षको बच्चा नबन्नुहोस्। तपाईँ 50 वर्ष पुग्नु भएको छ भने 50 वर्षको परिपक्व व्यक्ति बन्नुहोस्, 20 वर्ष पुग्नु भएको छ भने 20 वर्षको परिपक्व व्यक्ति बन्नुहोस्। अनि यो चाहिँ निरन्तर हामीले छानेर छनौटमा हामीले आफैलाई तालिम दिँदै लाग्नुपर्छ। यो त्यत्तिकै अटोमेटिकली आउँदैन है, यो कुरो ख्याल राखौँ। हुन्छ, तपाईँहरूले आफ्नो मनमा लागेका विचार, सुझाव, सल्लाहहरू इमेलबाट, फोनबाट दिएर मलाई यस्तो कामहरू गर्नमा उत्साह दिन सक्नुहुन्छ। तपाईँहरूले ध्यान दिएर समय लगाएर सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। जय मसीह।